अब हामी दामोदर कुण्ड यताबाट दायाँ लागेर इस्ट चराङबाट प्रवेश गर्दैछौँ।
फर्क्यो त ब्याक।
जय दामोदर कुण्ड।
दामोदर कुण्ड यारा घारा हुँदै अब दामोदर कुण्डको यात्रा शुभारम्भ भएको छ।
अब त बाटो नै अलिक सानो
चराङबाट देखेको बिहानी पखको सुन्दर दृश्यहरू, माथि माथि हिउँ परिरहेको छ हिमालतिर, सुन्दर देखिरहेको छ।
तल आएर बस्यो भने तल आएर बस्न मिल्यो। चोसङमा आएर बस्यो भइगयो नि, हामी यहाँ बस्ने राति नाइट बस्ने अनि यहाँ किन बसिरहने बेकार? कहाँ उनीबाट समय ल्याउँछ नि ल्याएपछि त्यही यारामा आएर बस्ने।
सानो गाउँ आइपुगेको छ, देख्न सक्छौँ हामीले बस्ती। घारातर्फ लाग्दैछौँ हामी।
अघिको यारा हो कि क्या हो?
बाटोमा देखिएको सुन्दर
यारा र घारा भन्थे।
दृश्यहरू, बिहानी पख यता पारी हिउँ देखिरहेको छ।
घारा भिलेज।
घारा गाउँ आइपुगेको छ, घारा भिलेज।
हेर
चराङबाट लगभग 1 घन्टाको यात्रापछि दामोदर कुण्डको यात्रामा पाइने यो घारा भिलेज, सुन्दर घारा गाउँ। बिहान पखको दृश्य सुन्दर देखिरहेको छ। माथि हिमाल, तल घाम लागिरहेको छ, यता सानो पहाडहरू, सुन्दर घारा गाउँ। थोरै हरियाली रुखहरू यहाँ देख्न पाइयो। घारा गाउँबाट अगाडि बढ्यौँ हामी। अब घारामा नास्ता गरेर चाउचाउको सुप मिठो मिठो खाएर अब हामी अगाडि
कति मिठो भएको है चाउचाउ, मलाई खाँदै मन नथियो।
रोटी भन्दा बरु यिनीहरू ठिक छ क्या।
बढ्दैछौँ। घाम लागिरहेछ, सुन्दर देखिरहेछ। यता पारी हिमाल हिउँ देखिरहेछ।
एकदम मिठो यार।
ए चाउचाउ।
दामोदर कुण्ड यात्रामा छौँ हामी। हाम्रो अर्जुनजीको गाडी अगाडि रेस रेस लिएर आएको छ, हामी पछिल्लो गाडीमा। हामी 16 जनाको टोली दामोदर कुण्ड। सुन्दर दृश्यहरू बाटोमा हेर्दै हेर्दै मुस्ताङभन्दा यता दामोदर कुण्डको यात्रामा यस्ता ल्यान्डस्केपहरू अझ सुन्दर सुन्दर देखिएको छ। हेर्नुहोस् भित्तामा यो हिउँले होला सायद, हिउँले खाएर पुरै आकृति
ह्याप्पी बर्थडे छ नि त
कला जस्तो देखिन्छ, चित्रकारी कलाकारले चित्र कोरे जस्तो।
बुढीको
लुरी गुम्बा आइपुगेका छौँ हामी। लुरी गुम्बाको यो सुन्दर ल्यान्डस्केप हेर्नुहोस् त।
पाइले।
चौतारीमा देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ जय झझल्को, आउँछ जय झझल्को। लुकामारी खेलेको वन पाखामा खेल्ने गर्थ्यौँ साँझैमा, एक अर्काको नाम लेखी ढुङ्गामा, एक अर्काको नाम लेखी ढुङ्गामा हामी लुकेको आउँछ जय झझल्को, आउँछ जय झझल्को। गन्तव्यको परवाह कसलाई हुन्छ र भन्ने जस्तो हेर्नुहोस्, गन्तव्य त सुन्दर छ तर बाटो हेर्नुहोस् यहाँ दामोदर कुण्डको हाम्रो यात्रा तर सहज पनि छैन, बाटो पनि त्यस्तै अस्थिलै छ।
ओ अरुण सरकार भन्नुहोस् त उनीहरूलाई। दुईजनालाई त्यो गाडीमा एकवटा राख्दैन पाएदेखि हाम्रो गुरुजीहरूलाई पनि सहिलो हुन्थ्यो, बाटो काट्न सहिलो हुन्थ्यो नि त।
गुरुजी उहाँ त अब बोल्ने चालै नै त्यस्तो छैन होइन।
बोल्ने हो र सिधै खोल्ने हो? के को बोल्ने हो र?
बोल्ने गर्दैन केही,
नबोल्ने हो होइन मिलन, कहाँ बोलिरहेन त, सिधै खोल्ने हो।
सुन्दर दृश्य अवलोकन गर्दै गर्दै लगभग अब गाडीको अन्तिम स्थान आइपुग्न लागेको छ। दामोदर कुण्डको यात्राको क्रममा अब थोरै माथिसम्म गाडी जान्छ, त्यसपछि हाम्रो पैदल यात्रा सुरु। आउने गाडीहरू आउँदैछ है, दुईवटा गाडी। बाटो चाहिँ कच्ची डेन्जर छ, पाटन टाइपको आएको छ, सैलुङको जस्तो थुम्कोहरू।
बढी
बढी मालिकानी लगभग यस्तै यस्तै हो, थुम्को थुम्को पाटनहरू।
खर्चहरू पनि यस्तै हो।
दामोदर कुण्ड यात्राको क्रममा देखिएको सुन्दर दृश्यहरू। हाम्रो गाडी अगाडि छ एउटा।
मिलन पाउनु साथीहरूलाई नि।
फाइनल्ली अब इन्टरभ्यू लिउँ न त सबैजनालाई।
अन्तिम स्थान यही हो। अब यहाँबाट घोडा, यता धौलागिरीको सुन्दर दृश्य अवलोकन, यता नीलगिरी हिमाल। हामी अब यताबाट यो बाटो दामोदर कुण्ड जाने, त्यो हिउँ भएको पास तर्दै जाने दामोदर कुण्ड यात्रा। अब हाम्रो दामोदर कुण्डको यात्रा सुरु भएको छ। अब थोरै हामी हिँड्छौँ, घोडा आउँदैछ, त्यसपछि हामी तलबाट घोडा चढ्दै हामी यात्रा गर्नेछौँ। अहिले चाहिँ थोरै ओह्रालो, अब बिस्तारो हिँड्दै हामी यात्रा गर्दैछौँ। जय दामोदर कुण्ड।
दामोदर कुण्ड यात्रामा हामी हिँड्दैछौँ। अहिले हामी भिमीठाटी भन्ने ठाउँ आइपुग्दैछौँ। यहाँभन्दा आधा घन्टा अगाडिको यात्रासम्म गाडीले ल्याएर छोडिदियो। यहाँबाट हामी हिँड्दैछौँ। हाम्रो घोडाको यात्रा सुरु हुन्छ। अब घोडा आउँदैछ, त्यस कारणले हाम्रो यात्रा सुरु अगाडि बढिरहेको छ। हाम्रो विपिन गुरु अगाडि लागिरहनु भएको छ। सबभन्दा अगाडि हाम्रो बद्री दाई हुनुहुन्छ।
अनि विपिन गुरु अनि हरिदाई हुनुहुन्छ। अनि त्यहाँभन्दा पछाडि म आफै छु। र हाम्रो यात्राको टुङ्गो आज बेलुका लाग्दैछ। बेलुका 5 बजीभित्रमा हामी दामोदर कुण्ड पुग्दैछौँ। ल आजलाई यति नै, अब अर्को भेटमा।
दामोदर कुण्ड यात्राको क्रममा देखिएको तलै छ दाइ
बिचरा यहीँ छ नि, यहाँ तल छ नि, यता छ नि चारवटा, हेर्नु त,
ए यहाँ रहेछ नि त।
उयो चारवटा छ नि त।
जनावरहरू, मृगको प्रजाति
हेर्नु
चरिरहेछ नि।
के खानु है।
बुट्यानहरू
आँख घाँसहरू बुटिया नभए यस्तै खान्छन् बस्छन्। दामोदर कुण्ड यात्राको क्रममा देखिएको यो सुन्दर भूगोल, यस्तो धेरै डाँडा चढेर हामी जानुपर्छ। 1 घन्टाको यात्रा हाम्रो हिँडाइ सम्पन्न भएको छ।
यहाँ त यो हरिण बस्ने भनेर बनाइदिएको छ, के हो?
सवा घन्टाको यात्रापछि हिँडाइपछि हामी भीमाठाटी आइपुगेका छौँ। खाना खाने, नास्ताहरू गर्ने दामोदर कुण्डको बस्ने स्थान यो भीमठाटी। सुन्दर हिमालको दृश्य पारी देखिरहेको छ। अब हामी खाना खाएर एकछिन आराम गरेर अब घोडाको यात्रा गर्नेछौँ। जय दामोदर। भीमाठाटी आइपुग्यौँ हामी।
अहिले फेरि बाघले झम्टे हानिदिइहाल्छ नि।
अब यहाँ खाना खाएर हामी मासतिर उक्लिन्छौँ है।
यता कान्छी रोबा है, यता यता। हेलो
हेलो, कस्तो भइरहेछ यात्रा?
हेलो गुरुदेव।
ए यात्रा पुरै झकास भइरहेछ हाम्रो यात्रा, झकास बवालै छ नि।
दामोदर कुण्ड यात्रा हाम्रो रमाइलो भइरहेछ। फुरफुर हिउँ पर्न थाल्यो है हाम्रो दामोदर कुण्ड यात्रामा। फुरफुर फुरफुर हिउँ झरिरहेछ। हामी चाहिँ भीमाठाटीमा छौँ अहिले। माथि त धेरै नै परेको जस्तो देखिन्छ, माथि मासतिर छोपेर आयो। यता चाहिँ फुरफुर फुर कपास जस्तो आइरहेछ हिउँ।
त्यो प्लास्टिकहरू छ भने चाहिँ
भीमाठाटीबाट हामी खाना खाएर अब घोडा लिएर दामोदर कुण्डतर्फ प्रस्थान गर्दैछौँ। हाम्रो 16 जनाको टोली हामी अब घोडा लिएर माथि उक्लन लागेका छौँ। जय दामोदर।
मलाई अगाडि
र अब दामोदर कुण्डको लागि यात्रा हाम्रो शुभारम्भ भएको छ। हाम्रो 16 जनाको टोली, हाम्रो टोली आउँदै हुनुहुन्छ पछि पछि। घोडामा हामी हिँडिरहेका छौँ चढेर घोडा। पछाडि सुन्दर भ्यू। 12 बजे हावा सरर ए हजुर, घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार, घर हाम्रो पोखरा। दामोदर कुण्ड यात्रामा छौँ हामी। लगभग 1 घन्टाको घोडाको यात्रा। यो पास जस्तो छ, चिसो आइरहेछ हावा, सरर कानै चिसो बनाइरहेछ। घोडाको यात्रा निरन्तर चलिरहेछ। अब ठाडो उकालो उकालो आएको छ बाटो। हामी अब 5200 मिटर उचाइमा आइपुगेका छौँ। उता हिउँ परेको छ, देख्न सकिन्छ। यता पनि लगभग हामी अब कुण्ड रहेको ठाउँभन्दा पनि उच्च स्थानमा आइपुगेका छौँ। अब 5700, 5600, 5700को पास चढेर जानुपर्छ। जय दामोदर।
हामी 5200 मिटरको उचाइमा चढेर आयौँ। अब पैदल यात्रा गर्दैछौँ। पारी हिउँ परिरहेको छ, यता नि हिउँ। हाम्रो दामोदर कुण्ड यात्रा रमाइलो भइरहेको छ।
हाम्रो विपिन गुरुबा दामोदर कुण्डको यात्रा गर्दै हुनुहुन्छ। अरू घोडामा पछि आउँदैछन्। हामी दुईजना चाहिँ नि यजमान पुरोहित चाहिँ नि हामी हिँड्दैछौँ। अहिले यसो हेर्दा हामी जति हिँड्न सक्ने कोही छैन जस्तो छ। दामोदरको शक्तिले होला हामीलाई हिँड्न सक्ने शक्ति दिनुभएको छ। नजिकै हिमाल पनि देखियो। हिमाल सँगसँगै हिमालको चिसो हावासँगै हाम्रो गन्तव्य अगाडि बढ्दैछ।
हामी बिस्तारो हिँड्दैछौँ। ओह्रालो ओह्रालो छ, रमाइलो भइरहेछ यात्रा दामोदर कुण्डको। हिमाली भेगमा पाइने मृग प्रजाति हरिणहरू यहाँ चर्दैछन्,
2, 4, 6, 7वटा रहेछन्। 7वटा
सानसाना छन्, चरिरहेछन्, घाँसै छैन के खाने हुन्।
पाठाहरू छन्, पाठाहरू छन् धेरै त,
ए बुटो बुटो खाइरहेछन् नि,
खर्का पाठा।
बुटो खाँदैछन्। ठाडो ओह्रालो छ सिँढीको यात्रा। घुमाउनु लागेन भनेर कहाँ हुन्छ माया। हेर यहाँ लेकको बाटो यस्तो ठाडो गाह्रो छ, केही पाउँदैन, केही छैन, गाह्रो छ गाह्रो। दामोदर कुण्ड यात्रा हाम्रो ओह्रालोमा घोडा खाली आउँछ। हामी हिँड्दै आएका थियौँ तल, घोडा अब झर्न लाग्यो उकालोमा। अब घोडा चढेर जाने, उकालो ओह्रालो गाह्रो छ। दामोदर कुण्ड यात्राको क्रममा हामी अहिले यो ओह्रालो झरेर 4879 मिटरमा यहाँ यस्तो खाजा खाँदैछौँ।
निकाल्नु के रेनकोट निकाल्नु,
हामी खाजा खाँदैछौँ, एकछिन आराम गर्दै। घोडालाई पानी खुवाउँदैछन् केटाहरू। अब खाजा खाएर हामी एकछिनमा अब उक्लिन्छौँ उकालो। 5700को पास पार गरेर दामोदर कुण्ड।
उकालो काहीँ लाग्छ।
चढ लडिन्छ है म त चढ्दिन, घोडा चढे लडिन्छ है म त चढ्दिन। हेर्नुहोस् यस्तो भिरको बाटो, हामी आयौँ माथि टपमा घोडा चढ्दै। उता त्यस्तो भिड छ। दामोदर कुण्ड यात्रा घोडा यात्रा भइरहेछ हाम्रो। अब 5700को पास माथि ऊ देखिरहेको लिङ्गो गाडेको माथि त्यही पास रहेछ। त्यसपछि अब ओह्रालो ओह्रालो तेर्सो तेर्सो झर्ने हो दामोदर कुण्डतर्फ। अहिलेसम्म हाम्रो ग्रुप सबैलाई आरामै छ दामोदर भगवानको कृपाले। हामी 5700 मिटरको पास तरेका छौँ। पारी पुरै हिउँ छ, हिमाल। यो वर्षा देउराली पास भन्दो रहेछ यसलाई। 5700को पास दामोदर कुण्ड जाँदा 5700 मिटरको पास।
पारी हिमाल हिउँ परेको छ मजाले। दामोदर कुण्ड यात्रा हाम्रो रमाइलो भइरहेछ। घोडाको यात्रा कठिन भए पनि गन्तव्यमा पुगेपछि सबै यात्राको थकान मेटिनेछ। दामोदर कुण्ड शालिग्राम भगवानको प्राकट्य स्थल दामोदर कुण्ड हिमाल रहेछ। यसैबाट चाहिँ दामोदर कुण्डको निर्माण भएको, त्यहीँबाट कालीगण्डकीको प्राकट्य भएको, त्यहीँबाट कालीगण्डकी बग्दछिन्, जहाँ हामीले शालिग्राम प्राकट्य भएको स्थल दामोदर कुण्ड, दामोदर हिमाल। 5700को पास पनि पास गर्दै हाम्रो यात्रा अघि बढिरहेको छ। जय दामोदर। 5700को पास पार गरेर अब हामी ओह्रालो लाग्दैछौँ। ओह्रालोमा चाहिँ हिँड्नुपर्छ। घोडाहरू लिएर अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ खुइ खुइ छर्दैछौँ। चिसो हावा चलिरहेको छ। यता सुन्दर हिमाल, यता दामोदर हिमाल, जसबाट नै बगेको जल पानी नै दामोदर कुण्ड निर्माण भएको, त्यसैबाट कालीगण्डकी बगेकी छन्। चरा पनि देखियो, डाँफे जस्तो छ। दामोदर कुण्ड यात्राको क्रममा यता मृगहरू छन्। अब लगभग आउन लागेको छ दामोदर कुण्ड। थोरै ओह्राली झरेसी अब कुण्ड पुगिन्छ। दामोदर कुण्ड पुग्दै गर्दा खोलामा एउटा बाटोमा खोला एउटा भेटिएको छ। अब त्यहीँ उतापट्टि दामोदर कुण्ड कलकल बगिरहेको छ। यता खोला चट्टान ठुला ठुला यहाँ ढुङ्गाहरू छन्। उता हिमाल, यता खोला। भीमठाँटीबाट लगभग 3 घन्टाको घोडामा तथा 3 घन्टाको पैदल यात्रापछि आइपुग्न सकिन्छ दामोदर कुण्ड।
हो त।
सुन्दर देखिएको छ यता हिमाल, कुण्डको दृश्य तलबाट देखाउने छु म। सुन्दर दामोदर कुण्ड क्षेत्र, दामोदर हिमालबाट बगेको पानीबाट निर्मित भएको दामोदर कुण्ड, त्यसैबाट कालीगण्डकी नदी बगेकी छन्।
यहाँ भने पानी पर्ने होइन त, अघि हामी
जय हो।
हेलो विपिन गुरुदेव, हाम्रो कुलगुरु विपिन गुरु दामोदर कुण्ड आएर यो चक्रकुण्ड, ज्ञानकुण्ड के के कुण्ड हुन् अब हामीले जानकारी भएन।
मौका म पनि
यो कुण्डको चाहिँ नि परिक्रमा गर्दै हुनुहुन्छ। हाम्रो बद्री दाई पनि जानुभयो, एक राउन्ड लाएर आउनुहुन्छ। यो परिक्रमा मात्रै हो नि त, परिक्रमा गरेर जुत्ता खोल्नु पर्दैन। मन्दिर होइन, अब जम्या पानीको परिक्रमा त हो नि।
माथि मन्दिर पनि छ।
यत्तरी नेपालको ढुङ्गा ढुङ्गामा भगवान् हुनुहुन्छ, जहाँ पूजा गरे नि हुन्छ क्या। जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ त्यो देश मेरो हो, यो देश मेरो हो भने होइन।
सानो हामी दामोदर कुण्ड आइपुग्यौँ। यो हो कुण्ड।
जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ त्यो देश मेरो हो, यो देश मेरो हो, यो देश नेपाल हो, यो देश स्वर्ग हो। जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ यो देश मेरो हो, यो देश नेपाल हो, यो देश स्वर्ग हो, यो देश तपोभूमि हो, यो देश देवभूमि हो। भयो प्रभु।
त्यहाँबाट आउने मान्छेले अरूले पनि बोलायो, त्यो मान्छे आउँथ्यो, कसै ध्यानै नआउने। मैले त बोलाएँ, अब आउँछ भन्छ। खोइ त उता गएको मान्छेले छिरेकै देखाएको थिएन।
पूजा माथि मन्दिर।
काली गण्डकीको शिर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, काली गण्डकीको शिर दामोदर कुण्ड, काली गण्डकीको शिर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
प्राकृतिक पानी सबै बनाएको लैजाऊ वैकुण्ठ मान लैजाऊ वैकुण्ठ कोशी र कुण्ड गण्डकी कोशी दर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। मैले हेलिकप्टर पठाएको थिएँ आएन लिन, कस्तो बेमानी रहेछ।
हाँस हाँस छ, हाँसका बच्चाहरू।
होइन, यहाँ नर्वेल सर्वेल सबै
दुधकुण्ड आइपुगेका छौँ। उता चक्रकुण्ड, दामोदर कुण्ड, यो चाहिँ दुधकुण्ड। जय हो दुधकुण्ड, दामोदर कुण्ड, चक्रकुण्ड भगवानको चक्रकुण्ड। यो चक्रकुण्डको दर्शन गर्नुहोस् भक्तजनहरू। हामी दामोदर कुण्ड आइपुगेका छौँ। यताको चक्रकुण्ड, माथिको तामाकुण्ड, अब यता चाहिँ भगवानको दामोदर कुण्ड, यता चक्रकुण्ड। जय हो जय हो। यो दुधकुण्ड दर्शन गर्नुहोस्, दुधकुण्ड यता,
ए लामा दाइ खै
माथिको तामाकुण्ड, यता चक्रकुण्ड। काली गण्डकीको शिर दामोदर कुण्ड, काली गण्डकीको शिर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। शालिग्राम भगवानको, दामोदर कुण्ड भगवानको, दामोदर भगवानको, काली गण्डकी माताको, मुक्तिनाथ भगवानको जय जय। चक्रकुण्ड, दामोदर कुण्ड स्नान गरियो, दिव्य आनन्द प्राप्त गरियो। जय दामोदर भगवान, जय काली गण्डकी माता। यता चाहिँ दुधकुण्ड, यता हिमाल सेतामे छ। दिव्य आनन्द दामोदर कुण्डको यात्रा सफल भयो। जय दामोदर भगवान, जय जय होस्।
त्यति उकालो लाग्दैन, यस्तो गाह्रो रहेछ।
मान्छेको यो आश्रम एउटा मात्र, यो तामाकुण्ड भन्दो रहेछन्, देशकुण्ड पनि भनेर रहेछ। त्यो एउटा कुण्ड चाहिँ अलिकति पर छ। बिहान पखको दृश्य, यता हिमाल, बिहानी पख, यता घाम लागिसकेको छ डाँडातिर। यस कुण्डमा चाहिँ हाँसका हाँसहरू देख्न सक्छौँ हामीले।
काली गण्डकीको शिर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। काली गण्डकीको शिर दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
देखिन्छ।
नमस्ते, राधेश्याम श्रीमन नारायण। सबैलाई हामी पवित्र क्षेत्र दामोदर कुण्डमा आइपुगेका छौँ। दामोदर कुण्ड लोकहेगर दामोदर कुण्ड गाउँपालिकामा पर्ने पवित्र धार्मिक स्थल दामोदर कुण्ड। आउन कठिन भए पनि आइपुगिसकेपछि चाहिँ अत्यन्त आनन्द मिल्दछ र यहाँ स्नान गर्नाले सारा मनको कामना पूर्ण हुने धार्मिक जनविश्वास रहिआएको छ। यसको उत्पत्तिको बारेमा विभिन्न कथाहरू हामीले सुन्न पाउँछौँ। यसलाई चाहिँ चक्रकुण्डको रूपमा पनि लिएको छ। उता दुधकुण्ड, उता तामाकुण्ड, देशकुण्ड भनेर पनि तीनवटा कुण्ड हामीले देख्न सक्छौँ। र काली गण्डकीको उत्पत्तिको बारेमा एउटा कथा रहेको छ। भगवान नारायणले चाहिँ एक समय सम्पूर्ण लोकको कल्याणको लागि शिवजीको तपस्या गर्नुभयो यसै क्षेत्रमा आएर, र उहाँको गण्ड भनेको गालाबाट चाहिँ पसिनाका धाराहरू चुहियो र त्यही गालाबाट चुहेको पसिनाको धारा नै विशाल नदीको रूपमा परिणत भयो, जसलाई गण्डकी भनिन्छ। र यहीँबाट काली जुन गङ्गा पनि उत्पत्ति हुनुभयो र मिसिएर काली गण्डकी भयो। र यसरी काली गण्डकीको धेरै महिमा शास्त्रमा पाइन्छ। गण्डकीले भगवान नारायणको फेरि तपस्या गर्नुभयो, हे भगवान हजुरले मलाई प्राकट्य गराउनु भयो, तर हजुर पनि मेरा पुत्रका रूपमा आउनुहोस् भनेर तपस्या गरिसकेपछि भगवान पनि गण्डकी माताको गर्भगुहामा चाहिँ शालिग्रामका रूपमा उत्पत्ति हुनुभयो। र यो पवित्र काली गण्डकीमा चाहिँ दामोदर कुण्डमा चाहिँ हामीले शालिग्राम प्राकट्य भएको क्षेत्र भनेर मानिन्छ दामोदर क्षेत्र। र जुन शालिग्रामलाई पखाल्दै बगेकी काली गण्डकीमा चाहिँ स्नान गर्नाले यहाँ पितृहरूलाई तर्पण दिनाले धेरै पुण्य लाभ मिल्छ भनेर बताइएको छ। हिमवत खण्डमा एउटा श्लोक पनि आउँछ, वचन पनि आउँछ, प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णाभायाम सकृत स्नात्वा लव फलम तुल्यम लभेन नरः। प्रयागमा गएर स्नान गर्नाले, त्यस्तै कुरुक्षेत्रमा नैमिषारण्य क्षेत्र आदिमा गएर स्नान दान गर्नाले जुन पुण्य मिल्छ, 100 पटक, अझ एक पटक होइन 100 पटक स्नान गर्नाले जुन पुण्य फल मिल्छ त्यो चाहिँ हाम्रो पवित्र काली गण्डकीमा यस क्षेत्रमा आएर स्नान गर्नाले त्यति पवित्र फल मिल्छ भनेर बताइएको छ। यस्तो धार्मिक जनविश्वास, धार्मिक एउटा जुन काली गण्डकीको महिमा शास्त्रहरूले उजागर गरेका छन्। जय काली गण्डकी माता, जय दामोदर भगवान। हे कृष्ण दामोदर नाथ विष्णु, सधैँ मेरो मनभित्र बस्नु, हटाइदेऊ मनको यो राग, म बन्न पाऊँ पदको पराग, म बन्न पाऊँ पदको पराग। कुण्डमा अवस्थित धर्मशाला यो।
उहाँले चाहिँ घोडा व्यवस्थापनदेखि लिएर यहाँ सबै सम्पूर्ण हेर्नुहुन्छ। उहाँ राम्रो मान्छे, अनि जाति सबै राम्रो
यात्रा कस्तो भयो दाइ दामोदर कुण्डको?
एकदम। ल नमस्कार गुरुदेव। अब हामीले 2 वर्ष अगाडिदेखिको हाम्रो परिकल्पना बल्ल साकार भयो। धेरै नै कम्प्लिकेटेड छ, आउन गाह्रो छ। यहाँ व्यवस्थापनको पनि एकदमै मिलाउन गाह्रो छ। आश्रम नखुलेको बेला सकेसम्म आउनु चाहिँ अलिक कठिन नै छ।
आउन गाह्रो छ।
व्यवस्थापन धेरै मिलाएर मात्रै घोडामै आउनु होला, हिँडेर चाहिँ आउने साहस नगर्नु होला।
ल हाम्रो दिनेश सर, ल
राम्रो छ दामोदर कुण्ड।
हाम्रो दामोदर कुण्डको यात्रा एकदमै रमाइलो भयो।
यात्रा
माथि आउने बेला मलाई चाहिँ अलिक गाह्रो भयो है, तर त 5200सम्म चाहिँ ठिकै थियो। 5200बाट उकालो आएपछि अलिकति हल्का गाह्रो जस्तो भयो, तर सरदरमा भन्यो भने एकदमै रमाइलो भयो। तर अब यहाँको अब त्यही हो, चिसो एकदमै बढी, अब यता त्यता बस्ने ठाउँको अलिकति असुविधा, अब यस्तै हो। अब तीर्थको ठाउँमा अब म्यानेजमेन्ट मिलाउनु पर्छ, अब गाडी आउने ठाउँ होइन। यो पनि यतिको धेरै राम्रो काम गरिरहेको छ, अब त्यही नै हो, ठिकै छ।
यो दामोदर कुण्डको यात्रा एकदम असहज परिस्थितिमा गर्नुपर्ने यात्रा रहेछ।
ल सुरु।
सहज परिस्थितिले यो यात्रा हुँदो रहेनछ। त्यसको बावजुद हामी चाहिँ यो यात्रा सफल गर्न सक्षम भएका छौँ। यसको लागि गुरुदेव पनि यसको पात्र हुनुहुन्छ। धन्यवाद।
यात्राको हाम्रो सबै जिम्मेवारी व्यवस्थापन हाम्रो बद्री दाईले लिनुभएको थियो। हामीलाई यात्रामा धेरै राम्रो अब धेरै 2 वर्षदेखिको परिकल्पना हाम्रो यात्रा अहिले सफल भएको छ। उहाँ धन्यवादको पात्र विशेष हुनुहुन्छ। ल जय होस्।
यो दामोदर कुण्डको यात्रा साह्रै कठिन यात्रा हो, एकदम सजिलो छैन, तैपनि सम्भव गरियो। जय हो।
सदस्य अशोक बोहरा दाजु, उहाँ पनि यात्रामा अत्यन्त यात्रा धेरै, उहाँले पनि यात्रा अति राम्रोका साथमा यात्रा गर्नुभयो, उहाँलाई पनि धन्यवाद।
शौकिन।
यता अर्को दाजु हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल जय होस्। हामी 7 बजे बिहान चिया खाएर अब दामोदर कुण्डबाट तल झरेका छौँ। हाम्रो यात्रा सहज भयो, पानी हिउँ कुनै परेन, विघ्न बाधा भएन। बिहान पखको यो सुन्दर दृश्य। घन्टामा हामी यो 5700 मिटर उचाइको यो पास आइपुगेका छौँ। सुन्दर दृश्य। बाटो झर्दै झर्दै हामी 5700को पासबाट एक घन्टामा यो भूत खोला आइपुगेका छौँ। अब ओह्रालो सकिएको छ, अब उकालो सुरु हुन्छ। उकालोमा घोड चढिएको कठिन छ है, कठिन घोडा चढ्न नि यस्तो ठाडो छ, घोडाले फालिदिन्छ। कताबाट गए, डर लाग्यो नि यार, गाह्रो छ गाह्रो, यस्तो ठाडो छ उकालो। एक घन्टामा घोडाको यात्रापछि हामी आइपुगेका छौँ। बस बस,
तपाईँले के मोबाइल ल्याउनु भयो यसलाई?
मलाई बचाइदियो नि त, झन्डै खसालिदियो। 5200 पास यो दामोदर कुण्डको यात्रामा देखिएको सुन्दर हिमालयको दृश्य, धौलागिरी, नीलगिरी हिमालहरू सताम्य देखिएको छ। 5200को पासबाट लगभग एक घन्टामा हामी भीमठाटी आइपुगेका छौँ। अब तल झर्ने बिस्तार, सबै साथीहरू आउँदैछन्।
हुँदैन भने नेट उठ्यो नि भइमा त हो नि।
हामी आएको बाटो त्यही हो, ओह्रालो अत्यास लाग्दछ, ओह्रालो कठिन छ यात्रा। धौलागिरी अञ्चलको मुस्ताङ जिल्ला लोघेकर गाउँ दामोदर कुण्ड गाउँपालिकामा पर्ने प्रसिद्ध धार्मिक स्थल दामोदर कुण्ड, जुन चाहिँ समुद्री सतहदेखि 4890 मिटरको उचाइमा रहेको छ, जहाँ पुग्न चाहिँ जोमसोमबाट छुक्साङ ताङवे दे हुँदै पनि पुग्न सकिन्छ भने अर्को मार्ग जोमसोम हुँदै अपर मुस्ताङ जाने क्रममा पर्ने चराङबाट चाहिँ दायाँ प्रवेश गरेर यारा घारा लुरी गुम्बा ठाटीसम्म चाहिँ गाडीको यात्रा गरिसकेपछि त्यहाँबाट पैदल अथवा घोडाको यात्रा गरेर भीमाठाटी भूतखोला 5200 पास 5700 पास हुँदै दामोदर कुण्ड पुग्न सकिन्छ। यहाँ विशेषतः जेठ असार साउन महिनामा जानु अत्यन्त उपयुक्त मानिन्छ र भगवानको गण्ड गालाबाट उत्पत्ति भएको कालीगण्डकीको पनि शिर भनेर दामोदर कुण्डलाई चाहिँ मानिन्छ। दामोदर हिमालको त्यो हिउँहरू त्यो जल पग्लेर बनेको कुण्ड जसलाई चाहिँ कालीगण्डकीको पनि शिर, र त्यहाँ पुग्दा चाहिँ स्वर्गीय आनन्दको अनुभूति गर्न सकिन्छ। शालिग्राम शिला, कालो चट्टानका पहाडहरू, सुन्दर हिमालका दृश्यहरू, धौलागिरी, नीलगिरी, दामोदर हिमाल लगायतका विभिन्न हिमश्रृङ्खलाको दृश्यहरू देख्दा कसको मन नलोभिएला र त्यहाँ पुग्न धेरै कठिन यात्रा गर्नुपर्छ। त्यसकारण आफ्नो स्वास्थ्यको अवस्था, भूगोलको अवस्थाहरू सम्पूर्ण बुझेर मात्र यात्रा गर्नुहोला। भीमा ठाटीपछि कुनै बस्ने बास बस्ने स्थानहरू छैन, निरन्तर यात्रा गर्नुपर्छ। उहीँ दामोदर कुण्ड पुगिसकेपछि मात्र आश्रम धर्मशाला रहेको छ, जहाँ चाहिँ 150-200 जनालाई बस्ने खाने व्यवस्था गर्न सकिन्छ भने आश्रम बन्द भएको अवस्थामा अन्य कुनै त्यहाँ बस्ने स्थानहरू छैन। त्यसकारण अत्यन्त यात्रा गर्दा सबै बुझेर मात्र यात्रा गर्नुहोला। जय दामोदर भगवान। दामोदर कुण्डको उत्पत्तिको बारेमा विभिन्न कथाहरू हामीले सुन्न पाउँदछौँ। यसको सम्बन्ध कृष्णको दामोदर चरित्रसँग लगेर जोडिन्छ। एक समय कुबेरका अनुचर नलकुबर र मणिग्रीव मदमत्त भएर स्त्रीका साथमा स्नान गर्दै थिए। देवर्षि नारद आउनुभयो। स्त्रीले कपडा लगाए, तर ती दुवै नलकुबर मणिग्रीव दुई भाइले कपडा लगाएनन्। देवर्षि नारदले त्यसपछि वृक्ष हुनुपरोस् भनेर श्राप दिए। दुवै शरणमा पर्न लागे। त्यसपछि भगवान कृष्णको जब अवतार हुन्छ तिमीहरू मुक्त हुन्छौ भनेर वरदान पनि पाए। भगवान कृष्णको अवतार भयो। भगवानले विभिन्न बाल लीलाहरू गर्न लाग्नुभयो। माता यशोदालाई पनि सताउनुहुन्थ्यो र एक समय माता यशोदाले बालकृष्णलाई धेरै सताउने भएकोले दाम्लोले बाँधेर ओखलमा बाँधेर आफ्नो काममा लाग्नुभयो र ओखल तान्दै तान्दै ती श्रापित भएका ती नलकुबर मणिग्रीव जो यमलार्जुन वृक्ष भएर झरेका थिए ती दुवै वृक्षमा गएर ओखल अड्किन पुग्यो। जोडले भगवानले तान्दाखेरि दुवै वृक्षबाट दिव्य पुरुष दुई पुरुषहरू निक्लिए र दाम्ला बाँधेको भगवान जुन दामोदर भगवानले ती दुवैलाई चाहिँ दामोदर कुण्डमा गएर स्नान गर, तिमीहरू मुक्त हुन्छौ भनेर वरदान दिनुभयो। र त्यो बाँधिएको दाम्लो भगवानले फाल्दाखेरि नै यस कुण्डको निर्माण भएको भनेर मानिन्छ। र ती दुवै भाइले चाहिँ यस कुण्डमा आएर स्नान गरेर मुक्ति प्राप्त गरेको कथा प्रसङ्गहरू हामीले विभिन्न पुराणमा, वराह पुराण, भागवत पुराण, अन्य पुराणहरूमा सुन्न पाइन्छ। र यहाँ स्नान गर्नाले, भगवानको पूजा अर्चना गर्नाले सारा कामनाहरू पूर्ण हुने धार्मिक जनविश्वास रही आएको छ। दामोदर भगवानको पूजा अर्चनामा मन लगाउनाले भगवानमा दृढ भक्ति प्रेम पनि बढ्ने यस्तो विश्वास धार्मिक जनआस्थाहरू पनि रही आएको छ। र यस दामोदर कुण्ड हिमालको विकट स्थानमा रहेको दामोदर कुण्डमा हामीले कुशहरू, झारहरू उम्रिएको पनि देख्न सक्छौँ। र यस कुण्डमा चाहिँ हरिया तुलसीका पत्ताहरू हामीले राख्नाले भगवान शालिग्राम स्वयं त्यहाँबाट प्राकट्य हुनुहुन्छ, यस्तो जनविश्वासहरू पनि पाइन्छ। यस्तो पवित्र धाम दामोदर कुण्ड, जहाँ स्नान गर्नाले सारा कामनाहरू पूर्ण हुने विश्वास रहिआएको छ। यात्रा कठिन भए पनि त्यहाँ पुग्दा चाहिँ अत्यन्त आनन्दको अनुभूति मिल्दछ। जय दामोदर भगवान, जय काली गण्डकी माता, जय शालिग्राम भगवान, जय जय हो।